के गर्नु तपाईँले? के गर्नु तपाईँले?
तपाईँको निवेदन हिजो मलाई आउँदा मैले छलफल गरेको छुइनँ।
तपाईँको त्यहाँ समस्या देखेकै दाइ, त्यो भएर यहाँ मिल्दैन भने यहाँ।
तपाईँले भन्नुभएको छ दाइ हामीलाई
तपाईँले दाइ दाइ भनेर त्यो भने हरेक काम गरेको, तपाईँले यो खोल्दा पनि सहयोग गर्नुभएको छ भनिरहेको छ।
मैले शरण्य गरेर मैले चाहिँ छलफलमा बोलाएको छु।
हेलो साथीहरू, सम्पूर्णमा सेवा नमस्ते। आशा छ तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला हैन। म पनि ठिकठाकै छु। साथीहरू, फेरि पनि एउटा भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ हैन हिजो अस्ति हिजोको दिनमा जुन सन्तोष लिम्बु भन्ने अभियन्ता हो कि के हो हैन, स्थानीय टोलको जनप्रतिनिधि त हैन, तर टोलको लिडर कस्तो खालको लिडर हो खोइ थाहा भएन त्यो चाहिँ हैन, जुन हर्क साम्पाङसँग लफडा परेको थियो हैन। म त्यसकै विषयमा अलिकति सन्तोष लुङ्गालाई चाहिँ म के भन्न चाहन्छु भने, सन्तोष लुङ्गा हैन टोलमा समाजमा बसेर हैन राम्रो तरिकाले लिड गरेर हैन लिडर बन्नु राम्रो कुरा हो। तर न त तपाईँ जनप्रतिनिधि न त कोही हो हैन, नेता नै हो तपाईँ, वडा अध्यक्ष पनि होइन, वडा सदस्य पनि होइन रहेछ। तर जुन प्रकारले जुन विवाद थियो दुईटा वडाको बिचमा हैन, लास्टमा जुन वडा अध्यक्षहरू पनि उपस्थिति थियो, अन्तिममा मेयर हर्क सम्पाङ पनि जनताको कुरा सुन्न आउनुभयो। तर फाइनल्ली त्यहाँ जुन जनताहरू मिलाइसकेको मेयर हर्क साम्पाङज्यूले हैन, जो मिलाइसकेको कन्भिन्स गरेर ओके भइसकेको कुरालाई कोट्याएर चाहिँ हामीलाई थाहा, मलाई थाहा हुनु परेन भनेर, मलाई चाहिँ थाहा हुनु परेन, हामीलाई थाहा हुनु परेन भन्ने कुरा जुन हिसाबले गर्नुभयो, जुन आधारले गर्नुभयो, त्यो आधारै छैन क्या। तपाईँ न त जनप्रतिनिधि रहेछ हैन, तपाईँ पनि एउटा सर्वसाधारण जनता हो हैन, त्यहाँ सबै जनता छन् हैन। त्यहाँ हर्क साम्पाङले दुईपल्ट चारपल्ट भनिसक्यो, तपाईँहरू खुसी छ, यसरी गर्दा हुन्छ कि कसरी गर्ने भन्नुहोस् भन्दाखेरि जनताहरू जसरी हुन्छ तपाईँले गरिदिनु पर्यो भनेर भन्दाखेरि जुन प्रकारले तपाईँले टाङ अडाएर जुन सन्तोष लिम्बु लुङ्गाले टाङ अडाएर चाहिँ जुन मेयर हर्क साम्पाङसँग चाहिँ तत्ता र मामाको अवस्था पुग्यो, अन्तिममा आएर के हो हात हालाहाल गर्ने अवस्था पनि पुग्यो। तर कुन आधारले चाहिँ तपाईँ त्यहाँ न त कि टोले गुन्डा गर्दी गर्नु खोजेको, मलाई लाग्छ तपाईँ माओवादीको पहिला मलाई थाहा छ होइन, माओवादीमा तपाईँले पार्टी पद सबै त्यागिसकेपछि के तपाईँले के गरेको त्यो गाउँमा कुन चाहिँ मै हुँ भनेर जान्ने भएको यार होइन। एउटा कुरा त्यत्रो वडा अध्यक्ष छ बिचरा होइन, वडा अध्यक्षले बोलिरहेछ, वडा अध्यक्षले मिलाइरहेछ, मेयर हर्क सम्पाङ आएर मेयर हर्क साम्पाङले जुन प्रकारले गरिसकेको छ होइन, त्यहाँको जनताहरूलाई मिलाइसकेको छ। अनि तपाईँलाई के त्यो कमिसन चाहिएको हो कि तपाईँलाई ठेक्कापट्टा लगाउनु पर्ने हो कि के को लागि चाहिँ त्यहाँ आएर चाहिँ हुलदङ्ग मचाएको हावामा यस्तै गरी जुन प्रकारले झन्डै एउटा युवाले तपाईँलाई कुट्यो नि पछाडिबाट होइन, झन्डै दियो नि त होइन, झन्डै ढाल्यो नि, हो त्यस्तै हुन्छ क्या। त्यही भएर बिचमा त्यो जान्नु तान्नु केही नबोल्नु क्या। राजनीति गर्नुभएको होला, तर के हो तपाईँ अहिले कुनै राजनीतिक पार्टीमा छैन, स्वतन्त्र अहिले त्यत्तिकै तपाईँ जता पाए त्यहीँ घुम्दै हिँडेको मैले देखेको छु तपाईँ होइन। कहीँ काम पाउँछ कि भनेर हो कि या त टाठो बाठो हो म गाउँको भनेर के अरे मै हुँ भनेर जान्नु खोजेको हो कि, त्यत्रो वडा सदस्यहरू छ होइन, अब छ नि वडा अध्यक्षहरू छ होइन, छ नि, अनि मेयर छ, उपमेयर छ होइन, छ नि त होइन। अनि फेरि किन त्यो हावामा बिचमा त्यो कुटाइ खानुको लागि कुद्नुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने तपाईँ त्यसरी हुलदङ्ग मचाएर अगाडि नआउनुहोस्। अबको दिनमा तपाईँले कुटाइ खानुहुन्छ क्या, त्यहाँ त झनै खानुभयो, तर अरू ठाउँ पनि तपाईँलाई बाँकी राख्छ भन्ने चाहिँ हुँदै होइन। त्यसले गर्दाखेरि बेस्ट लाग्छ होइन। जुन प्रकारको भोगटे भोगटे अनुहार परेको छ नि मेरै जस्तो हो, त्यो कुच्चाइदिन्छ क्या सन्तोषजी। त्यसले गर्दाखेरि तपाईँ त्यो दुनियाँ त्यो झगडामा मै हुँ भनेर त्यो हर्क साम्पाङसँग या त वडा अध्यक्षहरूसँग पङ्गा नलिनुहोस्। तपाईँ सर्वसाधारण जनता हो, जुन प्रकारले जनतालाई सम्बोधन गर्नुपर्ने मेयर हर्क साम्पाङले त्यो पहिले गरिसकेको थियो क्या। साथीहरू, भिडियोमा के भएको थियो म अलिकति क्लिप भिडियो देखाउन चाहन्छु है।
तपाईँले के गर्नुहुन्छ? के तपाईँले के गर्नु
तपाईँको निवेदन हिजो मलाई आउँदा मैले छलफलमा राखेको छुइनँ।
तपाईँको यहाँ समस्या देख्यो क्या दाइ, त्यो भएर यहाँनिर मिल्दैन भने यहाँ आएन।
तपाईँले भन्नुभएको छ दाइ हामीलाई
तपाईँले दाइ दाइ भनेर त्यत्रो भने हरेक काम गरेको, तपाईँले यो खोल्दा पनि सहयोग गर्नुभएको छ भनिरहेको छ।
मैले शरण्य गरेर मैले चाहिँ छलफलमा बोलाएको छु।
गर्नु होला, गर्नु होला।
तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, तपाईँले गर्ने होइन, हामीले गर्ने हो क्या।
तपाईँ धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँनिर हामी यहाँनिर डुबान भएको छ भनेर 10 पल्ट तपाईँलाई हामीले
भन्नुभयो त अहिले गर्दिनँ भनेको छु मैले।
गर्नु त भएको छैन। यहाँनिर सजिलो छैन क्या, सजिलो छैन नि त।
हो,
यो फिल्डमा त हामी छौँ, तपाईँले सहयोग गर्नु पऱ्यो। यत्रो हामीले बाटो खोल्यौँ, थाहा छ त्यो कुरा। अनि अहिले यो गलत गऱ्यौँ हामीले यहाँ राखेर, गलत गऱ्यौँ।
तपाईँले भन्न खोजेको के हो त भन्नु न, सुन्नु न, यो तपाईँहरूले गरेको कुरा यतापट्टि सहमति भएन, झगडा गर्ने हो तपाईँले, अब झगडा गर्ने ठिकै
होइन हो, त्यो त हो, त्यो त हो, झगडा गर्ने हो भने अब झगडा गर्ने हो भने त यहाँ
झगडा
झगडा गर्ने होइन, होइन तपाईँको झगडा गर्ने होइन। ए अब तपाईँ अहिले
त्यसले विवाद भयो, त्यसले गर्दा विवाद समाधान गर्ने म हो, तपाईँ होइन।
गर्ने हो, समाधान मेरो पक्ष त होला नि त।
हो, तपाईँ होइन, म हो।
होइन होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, होइन भने मिलाउनुहोस्, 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 होइन होइन मिलाउनुहोस्।
यो विवाद भएको कारणले गर्दाखेरि म मिलाउँछु।
तपाईँलाई अघि हामी हाम्रो पनि काम होला नि त। तपाईँले 9:30 भनेको थियो, हामी एउटा कार्यक्रममा थियौँ, हामी एउटा कार्यक्रममा थियौँ।
लाग्नु न, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु,
होइन, चुप लाग्नु नलाग्नु तपाईँ अहिले एउटा पोस्टमा हुनुहुन्छ कि, एउटा पोस्टमा हुनुहुन्छ, तपाईँले मान्ने कुरा भएन कि मान्ने के चाहिँ गर्नु होइन भने यो यहाँनिर हामी के गर्यौँ, के गर्यौँ? बिगारे हौँ हामीले, बिगारे हो त हामीले, यो बिगारे हो त हामीले।
झगडा गर्न आएको हो।
यो तपाईँले
सुन्नु न, तपाईँले गर्नुभयो,
प्रदेशको बजेट हो यो, तपाईँले समन्वय गरेर गऱ्यौँ हामीले, गरेको समय
सुन्नु न, तपाईँको प्रदेशको बजेट हो, स्याको छ, के अरे यो हाम्रो, हामी गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ।
तपाईँसँग होइन होइन, यो कुरा होइन। तपाईँले समन्वय त गऱ्यौँ नि त, समन्वय त गऱ्यौँ नि त।
यो यताबाट सिधा जान्छ, तल जान्छ है, यताबाट सिधा जान्छ, तपाईँको वडा सदस्य पनि होइन, कोही पनि होइन है,
जान्छ जान्छ त, भयो भयो भयो, हामीलाई के छ? बस यो सामान्य जिम्मेवारी
तपाईँ कोही पनि होइन है, तपाईँ कोही पनि होइन, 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 तपाईँ कोही होइन है, तपाईँ कोही होइन, तपाईँ कोही होइन, तपाईँ को हो र?
तपाईँ अहिले होइन, मिलेर त जाउँ कि, मिलेर त जाउँ कि, मिलेर जाउँ, मिलेर जाउँ कि,
छलफलमा बोलाउँदा पनि नआउने होइन, आउनुभयो, अहिले आउनुभयो यहाँ वडा अध्यक्षले बोलाउँदा?
कसरी फलो वडा अध्यक्षले बोलाउँदा वडा अध्यक्ष आएन।
मेरो कार्यालयमा आएर तपाईँले चाहिँ फन्डा गर्ने, मेरो कार्यालयमा आएर तपाईँले फन्डा गर्ने,
के गर्नुहोस्, तपाईँ पोस्टमा हुनुहुन्छ, जे गर्नुहोस् कि यहाँको
तपाईँलाई म केही गर्दिनँ, तपाईँलाई म केही गर्दिनँ। किन गर्नु तपाईँले? तपाईँलाई किन गर्नु? तपाईँलाई धेरै
सबै मिलेर बनाउँ, सबै मिलेर बनाउँ न, सबै मिलेर बनाउँ भनेको
तपाईँले सुन्नु न,
तपाईँ अहिले पनि म पर मिटिङमा एउटा मिटिङमा थिएँ, आउनु कि आउनु भन्नुभयो। अब अघि 9:30 आयो त, आयो त, आयो त, अनि आयो त, आएर तपाईँ
आउनु पर्दैन नि त, आउनुभयो त तपाईँले गरेको कुरा के हो? गरेको
बिहान हो नि त, बिहानको कुरा हो नि त यो। बिहान सायद 10 बजी
10 बजीको कुरा हो।
मलाई बोलाएको गर्नु भएन कि, होइन कि बच्चा कुरा होइन मेयर साहब, तपाईँले मैले मानिरहेको छु।
यो ड्रेन बनाउने जिम्मा, बाटो बनाउने जिम्मा हाम्रो हो, तपाईँको होइन, तपाईँको होइन, तपाईँको होइन, तपाईँको होइन।
मेरो पनि हो,
तपाईँ कहाँ बनाउने बनाउने म कसको के हो भन्ने कुरा म हो, तपाईँ होइन, तपाईँ होइन। तपाईँले के गर्नुहुन्छ? के गर्नु तपाईँले? के गर्नु तपाईँले?
हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन। ल
हामी गर्छौँ, म गर्छु, म गर्छु, म प्रमुख हो नि त।
समन्वयमा गरौँ भनेको छु त म पनि।
अनि तपाईँले के हो त प्रस्तुति?
होइन, अब हामी कुरेर आयौँ, तपाईँले बोलाएको लागि गर्नुभयो,
त्यो होइन नि त, म पनि यहाँ तपाईँको अफिस छोडेर म बसिरहेको छु होइन। तपाईँलाई सर नगरेको छ र नगरेको हो र हामीले?
कुनै बेला ठाउँमा हामीले होला, फेरि भन्नु,
फेरि सच्याइ दिन्छु भनिरहेको छु त मैले, सच्याइ दिन्छु भनिरहेको छु त मैले।
हेर्नुभयो नि गाइज होइन, हेर्नुभयो साथीहरू। र सायद सन्तोष लिम्बुज्यूले पनि लुङ्गाले पनि हेर्दै हुनुहुन्छ भने मेरो रिक्वेस्ट छ तपाईँलाई, रिक्वेस्ट हो मेरो, कोही मेरो रेसिपी छैन, कोही भिडियो बनाउनु मेरो ऊ छैन, तर तपाईँहरूलाई बुझाउनुको लागि नगर्नुहोस् यस्तो होइन। जुन प्रकारले जनताहरूले चाहेको छ त्यो प्रकारले जुन मेयर हर्क साम्पाङले गर्ने कोसिसै गरिरहेको छ र गरिरहेको छ। लगभग 75% जनता खुसी भने के खोज्ने? जुन चाहिँ यत्रो नेपालमा ठुल्ठुला प्रधानमन्त्रीहरू कतिपल्ट भए, उनीहरूको कमान्डमा, चेन अफ कमान्डमा जुन चाहिँ प्रधानमन्त्रीसँग अहिलेको जुन सरकारसँग नेपालभरिमा 10% मान्छे पनि खुसी छैन, 15% मान्छे पनि खुसी छैन। एउटा मेयर, एउटा नगरको मेयरले त्यहाँको स्थानीय आफ्नो जनताहरूले 75% चाहिँ खुसी बनाएर राख्न सक्छ भने मेयरको जुन चाहिँ दम र मेयरको जो भिजन होइन र लिडरसिप कस्तो रहेछ भन्ने कुरा त यसैबाट थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि तपाईँ पनि पार्टीको मान्छे हो, या त पार्टीको मान्छेलाई अरायो खटायो भने अलग कुरा छ, तपाईँ साइड लाग्नुहोस्। अब स्वतन्त्र रूपमा उल्टो मेयर हर्क साम्पाङलाई हेल्प गर्नुहोस् होइन। त्यो बिना बित्थामा त्यो कुटाइ खाने काम, त्यो दादागिरी देखाउने काम चाहिँ छोडिदिनुहोस् साथीहरू है। त्यति नै थियो होइन। मैले जुन चाहिँ प्रकारले सन्तोष लिम्बु हाम्रो लुङ्गाले झनै कुटाइ खायो होइन, देखिहाल्नुभयो त्यहाँ मेयर हर्क साम्पाङले कुटेको त होइन, त्यहाँको स्थानीय युवाहरूले लखेट लखेट कुट्ला जस्तो गर्दै थियो होइन, हो कि होइन? त्यस्तै धरानमा अर्को अर्को ठाउँमा अर्को वडातिर पनि पुग्दाखेरि त्यस्तै कुटाइ खाइन्छ क्या। त्यो बिचमा त्यो बोल्नु पायो भन्दैमा प्याच्च नबोल्नु क्या। तपाईँहरूको जुन पार्टीको मान्छेहरू पनि थियो त पहिला होइन, तपाईँको पार्टीको मान्छेहरूले त केही पनि खुल्काएन, केही पनि खुत्ताएन होइन। अब एक त तपाईँ माओवादीमा पहिला हुनुहुन्थ्यो, अहिले त्यो पनि छोडिदिनु भयो, राजीनामा दिइसक्नुभयो। अब तपाईँ स्वतन्त्र हुनुहोस्, तपाईँले कुनै बोल्ने अधिकारै छैन क्या त्यो जनताको त्यो अगाडि। त्यत्रो जनताले ओके गरिसकेको कुराहरूमा तपाईँले त्यहाँ आएर बाठो हुने कुरै छैन क्या। तपाईँलाई थाहा हुने के जरुरी छ र? वडा अध्यक्षहरू छ त नि त्यहाँ, वडा सदस्यहरू छ होइन। यदि तपाईँ च्यालेन्जै गर्नुहुन्छ होइन, पोलिटिक्समै आएर चाहिँ होइन मै गरेर देखाउँछु, म लिडर बन्छु, लिडरसिप गर्छु भनेर देखाउनुहुन्छ भने 2084 खुला छ, आउनुहोस् फेरि तयारी गरेर होइन। यसरी चाहिँ तपाईँको जुन अघि भनिहालेँ, जुन भोगटे भोगटे परेको मेरै जस्तो अनुहार परेको तपाईँको अनुहार कुच्याउनु बेर लाउँदैन, झन् फेरि त्यो तपाईँको अनुहार पनि कुच्यायो भने गयो खेर, तपाईँ गयो, तपाईँको सक्कलै चिनिँदैन फेरि है साथीहरू। ल त साथीहरू, भिडियो यति नै थियो होइन। जुन प्रकारले जुन सन्तोष लिम्बु सरले चाहिँ अलिकति ग्याजु गरेको थियो, त्यसले गर्दा मैले भिडियो बनाएको, अन्यथा नलिनु होला। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु पनि नभुल्नु होला है भन्दै साथीहरू अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, सबैको जय होस्।